नमस्ते सबैजनामा। आज मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ जुन अहिले यो सोसल मिडियामा तपाईको यो जुन fake news, fake video, audio जुन यो भाइरल भइरहेको छ, त्यस्तो न्युजहरूलाई तपाईहरुले चाहिँ प्लिज तपाईहरुले चाहिँ शेयर नगर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। जुन यो कोरोना भाइरसको बारेमा जुन यो अनगिन्ती रूपमा जुन यो चाहिँ नचाहिने कुराहरू भ्रमहरू फैलाइरहेको छ हैन, मान्छेमा जनमानसमा झन त्रासमाथि त्रास बढाइरहेको छ। तपाईहरुले उहाँहरूलाई झन तपाईले हौसला बढाउनु पर्ने ठाउँमा तपाईहरुले कोरोना भाइरस विरुद्ध हामी कसरी अझै सशक्त अगाडि बढ्न सक्छौँ, अझ हामी कसरी यसलाई चाहिँ हामीले निर्मूल पार्न सक्छौँ भन्ने कुरापट्टि नलागेर तपाईले चाहिँ जनमानसहरूमा जुन यो कति मान्छेहरू हुनुहुन्छ, कसले गरिरहनु भएको छ यस्तो कामहरू हैन, त्यसको विरुद्धमा चाहिँ तपाईको नेपाल सरकार प्लस चाहिँ यो नेपाल प्रहरीज्यूहरूले चाहिँ अनुसन्धान गरिरहनु भएको छ हैन, यो कसले के गरेको भनेर यस्तो कामहरू। र तपाईहरुले पनि प्लिज हैन, तपाईहरुले यदि तपाईहरुलाई साँच्चीकै कोरोना भाइरसको बारेमा तपाईहरुलाई चाहिँ थाहा छैन, यसको बारेमा कसरी बच्ने के गर्ने कुरा थाहा छैन भने चाहिँ प्लिज तपाई चाहिँ WHO plus चाहिँ नेपाल सरकारले जुन एउटा निकालेको जुन एउटा न्युजहरू हुन्छ त्यसमा मात्रै तपाईहरुले आधिकारिक मान्नु होला भनेर म तपाईहरु सबैजना हामी यो 3 करोड नेपालीलाई नै म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा चाहिँ जुन नेपाल सरकारले लकडाउन भनेर एउटा जुन एउटा नियम लिएर आउनु भएको छ हैन, त्यो भनेको तपाई घरभित्र बसेर तपाईलाई आवश्यक परेको बेला मात्र घर बाहिर निस्केने हो हैन। त्यो भनेको अर्थ यो होइन कि दसैँ आयो अब झोला प्याक गर अनि त्यसपछि गाउँ जाने, त्यो होइन। अहिले चाहिँ एकदमै मैले देखिरहेको छु हैन, न्युजहरूमा एकदमै देखिरहेको छु, धेरैजना चाहिँ गाउँ झोला सोला सबै हैन, सबै प्याक गरेर सामानहरू प्याक गरेर गाउँ जानको लागि तपाईको टिकट पाउनु भएको छैन अरे, त्यस्तोसम्म पनि सुनिरहेको छु मैले हैन। अनि त्यो भनेको चाहिँ तपाईहरुको मूर्खता भनेर भन्न चाहन्छु कि म, तपाईहरुको मूर्खता हो। किन थाहा छ तपाईलाई? के तपाईलाई सहरमा चाहिँ तपाईलाई के अरे कोरोना भाइरस लाग्ने, गाउँमा गएर चाहिँ तपाईलाई कोरोना भाइरस नलाग्ने भन्ने हुन्छ। झन् तपाई गाउँमा जानुभयो भने झन् तपाईलाई धेरै समस्या पर्न सक्छ। कारण के हो थाहा छ? गाउँमा तपाईलाई के जाने अहिलेसम्म त छैन, नेपाल सरकारले घोषणा गरेको छैन नेपालमा कोरोना भाइरस आइसक्यो भनेर घोषणा गरेको छैन। के भन्छ नि, हामीले समाधान चाहिँ अपनाउनु पर्छ, छैन भनेर मक्ख परेर बस्नु पनि भएन हैन। तर पनि त नेपाल सरकारले घोषणा नगरिसकेको अवस्थामा तपाई गाउँमा गएर कसैलाई त्यत्रो जानु भएको छ, प्याक प्याक गरेर त्यसरी गाडीको गाडी जानु भएको छ, नेपाल काठमाडौँ छोडेर गइरहनु भएको छ हैन। त्यो त्यहाँ कसैलाई भइहाल्यो भने तपाईलाई गाउँमा त्यो इमर्जेन्सी तपाईलाई सेवा दिन को आउँछ पहिलो कुरो हैन। त्यहाँ तपाईलाई सरकारले कसरी सेवा दिन सक्छ? प्लस चाहिँ तपाई आफैले आफ्नो सरकारको मात्रै कुरा छोड्नुहोस् न, तपाई आफू पनि कसरी तपाईलाई केही जाने त्यस्तो समस्या आइपरिहाल्यो भने तपाईलाई कसले ल्याउने, कसले आर्थिक समस्या हुन सक्छ तपाईको, त्यहाँ तपाईको डाक्टर नहुन सक्छ, तपाई जाने ठाउँमा स्वास्थ्य चौकी अथवा के अथवा एकदमै अस्पतालहरू टाढा हुन सक्छ, गाउँमा धेरै समस्या हुन सक्छ। त्यसैले तपाई जहाँ हुनुहुन्छ त्यहीँ रहनु होला हैन, घरभित्रै रहनु होला र आफू सेफ रहनु होला। त्यसलाई नै तपाईको लकडाउन भनेर चाहिँ सरकारले नियम लिएर आएको हो। तपाईलाई त्यो भनेर चाहन्छु, दसैँ आयो अब घर जाने भनेको होइन, गाउँ जाने भनेको होइन, घरभित्र बसेर तपाई आफू सेफ रहनु भनेको हो, त्यो भनेर म भन्न चाहन्छु। र यो समय भनेको तपाईको जनतामा त्रास फैलाउने होइन हैन, त्यो भनेर म पनि भन्न चाहन्छु। जसले यस्तो हरकत गरिरहनु भएको छ हैन, यस्तो भिडियो सिडियोहरू राखेर जुन एउटा हैन जनतामा जुन एउटा त्रास फैलाइरहनु भएको छ, that is very रङ भनेर म भन्न चाहन्छु। अनि प्लस चाहिँ तपाईहरू जो अब हाम्रो देशमा कोरोना भाइरस छैन भनेर तपाईहरू चाहिँ मक्ख परेर त्यस्तो खालको हरकत पनि गर्नु भएन। किन भन्दा चाहिँ तपाईहरू बाहिर जाँदाखेरि तपाईँले न के भन्छ नि, तपाईँले हेलो गरेर तपाईँले हात हैन हात गर्ने ठाउँमा अब तपाईँ नमस्ते गर्नु होला, नछुनु होला सकभर मान्छेहरूलाई हैन, मास्क लगाउनु होला। अनि त्यसपछि गएर भरपुर के भन्छ नि एकदम स्वस्थ खानेकुराहरू खानु होला के, त्यो भनेर भन्न चाहन्छु हैन। अनि त्यसपछि गएर यसले आफ्नो रोगसँग लड्ने क्षमता बढाउनु होला, यसले पनि कुनै पनि रोग लाग्न नदिनु होला, सकभर रुगा खोकी त एकदम टाढा राख्नु होला, त्यसलाई सकभर लाग्नै नदिनु होला, त्यो भनेर म भन्न चाहन्छु हैन। आफू स्वस्थ रह्यो भने केहीसम्म पनि डराउनु पर्दैन, तर महामारी भएको बेलामा तपाईँले अलिक धेरै के भन्छ नि आफू चाहिँ सेफ रहने कोसिस गर्नुपर्छ भनेर म सबैजनालाई भन्न चाहन्छु। सबैजनालाई thank you very much.